यसरी अमेरिकाले भेनेजुएलामाथि लगाएको वक्र दृष्टिले विश्व राजनीतिमा पहिरो गएको अवस्था छ र यसै सन्दर्भमा नेपालले पनि अब भेनेजुएलाको यस हविगतबाट धेरै कुराहरू सिक्नुपर्ने अवस्था आएको छ। यहाँका आफूलाई वामपन्थी ठान्ने तथा आफूलाई प्रजातान्त्रिक मान्ने हाम्रा देशका ती नेताहरू सुध्रिनु पर्ने अवस्था आइसकेको छ। नेपालको तीन सिमाना पूर्व, पश्चिम र दक्षिणतर्फ भारतले घेरिएको छ भने उत्तरतर्फ चीनले लिएको छ। र यसै सन्दर्भमा नेपाल पनि भूराजनीतिको चक्रव्यूहमा परेको हुन सक्ने सम्भावना बढेर गएको छ। नेपालमा बसेर इन्टेलिजेन्सलाई भारत र चीनको प्रत्यक्ष अवलोकन, त्यहाँको जासुसी गर्नका लागि सहज स्थान पनि हुने गर्छ र त्यसको निम्तो त हामीले दिइसकेका नै छौँ, किनकि हामीले अमेरिकी प्रोजेक्ट एमसिसीलाई संसदबाटै पारित गराएर स्वागत गरिसकेका छौँ। यो पनि नेपालका लागि एउटा भूराजनीतिको सङ्केत मिलेको थियो। भूराजनीतिको सङ्केत हामीले त्यहीँबाटै पाउन सक्छौँ। भारत आफ्नो सिलगढी क्षेत्र अर्थात् चिकन नेक क्षेत्रलाई लिएर एकदम सुरक्षा बढाइरहेको अवस्थामा र नेपालमा पनि यस्तै किसिमको विभिन्न राजनीतिक घटनाक्रमहरू देखा परेको छ। बङ्गलादेशमा जुन किसिमको राजनीतिक घटनाहरू देखियो, श्रीलङ्कामा जुन किसिमका राजनीतिक परिदृश्यहरू देखिए र नेपालमा पनि त्यो परिदृश्य दोहोरियो। जेनजी आन्दोलनको नाम दिइयो। बाटोमा पानी बाँड्दै गरेका व्यक्तिहरू अहिले नेपालको प्रमुख राजनीतिको केन्द्रबिन्दु बनिरहेका छन्। बाटोमा कपडा बाँड्नेहरू मन्त्री भएका छन् र फेसबुकमा राजनीति गर्नेहरू यति बेला नेपालका प्रमुख राजनीतिक केन्द्रबिन्दुहरू भएका छन् र पुराना ती महत्त्वपूर्ण राजनीतिक खम्बाहरूलाई, राजनीतिक धरोहरलाई ढालिएको अवस्था छ र जसको सुरुवात विक्रम सम्वत 2007 सालपछि जसरी प्रजातन्त्र नेपालमा स्थापना भयो र त्योभन्दा अगाडि राणा शासनले जसरी नेपालमा 104 वर्ष शासन गर्यो, त्यो समयमा नेपालमा विदेशीहरूको कूटनीति बढ्न थाल्यो र यसरी कूटनीति बढिसके पश्चात नेपाल 2007 सालपछि भने कुनै पनि किसिमबाट स्वतन्त्र हुन सकेन। उपनिवेश नबनाइएको राष्ट्रको नामले परिचित भए पनि अमौखिक रूपमा नेपाल उपनिवेश 2007 साल ताका नै भइसकेको अवस्था हो। नेपाली राजनीतिमा जब अङ्ग्रेज जसले इस्ट इन्डिया कम्पनीको प्रतिनिधित्व गरेको थियो, जो बेलायतसँग सम्बन्ध राख्छ र यसरी नेपाल राणाकालबाट नै विदेशीहरूको निशानामा परिसकेको अवस्था थियो र विक्रम सम्वत 2028 देखि 32 को ताका मुस्ताङमा भएको घटना कुनै समय हामीले चर्चा गरौँला, जसलाई खम्बु घटना भनेर चिनिन्छ। र त्यो घटना जुन प्रत्यक्ष त्यो बेला मुस्ताङ भनेको सिआइएको अखडा नै बन्यो। त्यो बेला तत्कालीन राजाले आवश्यक कदम नचालेको भए नेपाल अहिले नेपाल रहने थिएन। त्यो कुरा सबैले बुझ्नु पनि जरुरी छ। र पछिल्लो अवस्थामा अमेरिकाले भेनेजुएलामाथि गरेको यस राजनीतिक सङ्क्रमण, राजनीतिक हमला अथवा सैन्य हमलाले नेपालले पनि अब पाठ सिक्नुपर्ने अवस्था आएको छ र नेपालमा आफ्नो इन्टेलिजेन्स र आफ्नो राष्ट्र स्वार्थ पुरा गर्नका लागि जस्तो सुकै पनि कर्महरू गर्नुपर्छ र त्याग गर्न सक्नुपर्छ भन्ने एउटा गतिलो पाठ पनि पढाएको छ। र एक शक्ति सम्पन्न राष्ट्रले एक शक्ति सम्पन्न नभएको राष्ट्रलाई कसरी ठाउँका ठाउँ कब्जा गर्छन् भन्ने पछिल्लो उदाहरणले अवश्य पनि नेपाली नेताहरूमा विशेष प्रभाव पारेकै हुनुपर्छ।
तपाईलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरुको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण विभिन्न भिडियोहरूको जानकारी तपाईहरुलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।